एनआरसीको मामिलालाई लिएर कोही पनि आत्तिनु पर्दैन, यो सबै साम्य भएर जाने कुरा अनि गोर्खाहरूले न्याय पाउने कुरा हो भनी दार्जिलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले बताएका छन्। आइतबार गोर्खा च्यानलले सोधेको टेलिफोनिक वार्तामा सांसद राजु विष्टले आसाममा जुन 1 लाख गोर्खाहरूको नाम एनआरसीको सूचीबाट छुटिएको कुरा बताइँदैछ त्यो अल्पकालिक हो। वास्तवमा कतिजनाको नाम यसरी छुटिएको छ त्यो 2-4 दिनमा छानबिन भइसक्ने बताउँदै सांसद विष्टले यसरी नाम छुटिएको भन्दै हावा दिएर अफवाह फैलाउनेहरूलाई उनले सतर्क गराएका छन्। उनले एनआरसीलाई लिएर विशेष गरी भारतीय गोर्खाहरूले चिन्ता गर्ने कुनै कारण नै छैन भन्दै एनआरसीमा कसैको पनि नाम छोडिने छैन भनी भरोसा दिलाएका छन्। यसका साथै आइतबार गोजमुमो नेताहरू अनित थापा अनि विनय तामाङले प्रेस विज्ञप्ति मार्फत गोर्खाहरूलाई अन्याय भएको भन्दै दिएको प्रेस विज्ञप्तिबारे सोधिएको प्रश्नको जवाबमा सांसद राजु विष्टले यसमा कोही पनि आत्तिनुपर्ने आवश्यकता छैन भनी बताएका छन्। सांसद विष्टले जमिनी हालतको जायजा लिन आफू चाँडै आसाम जाने पनि बताएका छन्।
हेर्नुहोस्, पहिले म भन्न चाहन्छु, म मेरो जनताको प्रति मेरो कर्तव्य हो जवाब दिने।
हजुर।
तर जुन तपाईँले के अरे जीटीए को बाट भन्नुहुन्छ नि, म बाध्य छुइनँ उहाँहरूको प्रश्नको उत्तर दिनका लागि।
हजुर। हजुर।
किनभने जुन प्रकारले तपाईँले पनि भन्नुहुँदैछ नि 1 लाख जति, यो 1 लाख भन्ने शब्द चाहिँ कहाँबाट आयो?
हजुर।
कसले चाहिँ भन्नु 1 लाख हाम्रो गोर्खाहरूको नाम छुट्टेछ एनआरसी गर्नु? यो सबै हावा कुरा हो।
हजुर। हजुर।
एक्ज्याक्टली नम्बर कति, काउन्ट कति हो भन्ने कुरा अझै 2-3 दिन लाग्छ।
हजुर।
अहिले डिस्ट्रिक्ट डिस्ट्रिक्टमा, जिल्ला जिल्लामा सबै बीजेपीका कार्यकर्ता र उहाँका सङ्घ संस्थाहरू र उहाँका हामीहरूका गोर्खाका स्टुडेन्ट युनियनहरू उनीहरूले फर्म बनाएर सबै जग्गाबाट त्यो नम्बर काउन्ट कलेक्सन गर्दैछ।
हजुर।
त्यो 3-4 दिन लाग्छ अझै एक्ज्याक्टली कति गोर्खाको चाहिँ नाम छोडियो भनेर।
हजुर।
अनि त्यो नाम छोडेकामा पनि त्यो डिटेलमा गएर हेर्नुहुन्छ, एउटा परिवारका 5 जनामा 3 जनाको नाम आयो, दुईटाको छोडियो। So that is more into a clerical kind of mistake.
हजुर।
ज्यादातर क्लेरिकल टाइपको, मतलब किनभने ज्यादातर सब गोर्खाहरूले एनआरसीमा सबैले डकुमेन्ट प्रुफ दिएर एप्लाई गरेका थिए र यो क्लेरिकल टाइपको मिस्टेक ज्यादा हो।
हजुर।
मेरो अहिले तकको जुन प्रकारले बुझे कुरा गर्दाखेरि त्यो क्लेरिकल टाइपको इस्युज हो।
हजुर।
अनि म भन्न चाहन्छु, अगर इनकेस हामीहरूको गोर्खाहरूको समाजको कुनै पनि मान्छेको नाम छोड्यो भने पनि केही पनि आत्तिनु पर्दैन, त्यसले केही गाह्रो साह्रो पर्दैन।
हजुर।
अझै पनि 4 महिनाको टाइम दिएको छ र स्वयं केन्द्र सरकार र राज्य सरकारले पनि यो आश्वासन दिएको छ, उनीहरूलाई अपिल गर्नका लागि जुन 200 प्रकार 200वटा ठाउँमा स्टेसन बनाएको छ, ट्रिब्युनल बनाएको छ एफटी, त्यो ट्रिब्युनलमा गएर उहाँहरूले आफ्नो कुराहरू बुझाउन सक्छन्, आफ्नो डकुमेन्टहरू देखाउन सक्छन्।
हजुर। हजुर। हजुर।
4 महिना, पहिले 2 महिनाको टाइम थियो, अहिले बढाएर 4 महिना गरिदियो, पर्याप्त टाइम छ।
हजुर।
म भन्न चाहन्छु मतलब दार्जिलिङवासीलाई पनि र हजुरको माध्यमबाट गोर्खावासी हामीहरूको सबै आसामको लागि कि केही पनि आत्तिनु पर्दैन।
हजुर।
जति पनि हामीहरू गोर्खाहरू आसाममा छौँ सबैको नाम एक आउँछ, कसैको पनि नाम छोडिँदैन।
हजुर।
र यो कुरालाई लिएर म स्वयं पनि एक दिन गुवाहाटी गएर उहाँ विभिन्न सङ्घ संस्था, एनजिओहरूलाई, पार्टीहरूलाई सबैलाई भेट्छु र के के समस्या हो, कहाँ कहाँ के के छ, के के कमी छ भन्ने कुरो सबै बुझेर आएर म यहाँ आएर केन्द्र सरकारलाई, होम मिनिस्टरलाई पनि आएर बुझाउँछु। र होम मिनिस्टरले पनि यो वचन दिइसक्नु भएको छ।
हजुर। हजुर।
र मलाई लाग्छ हामीहरूको जनताले बुझ्छ, किनभने होम मिनिस्टर अमित शाहजीको वचन र जीटीएमा बसेका मान्छेहरूले तिनीहरूको वचन अर्कै छ र यो कुरा हामीले बुझ्नुपर्छ।
हजुर।
अननेसेसरी अहिले पेनिक क्रिएट गर्दैछन् सोसियल मिडियामा, किनभने टिएमसी र जीटीएलाई आजसम्म केही मुद्दा भेटेका छैनन्, उनीहरूलाई लाग्दैछ यही मुद्दा हो। उनीहरूलाई दुःख छैन, वास्तवमा उनीहरू गोर्खा उनीहरूलाई दुःख हुनुपर्ने नि, हामीहरूको यो गोर्खाको भाइको चेलीबेटीको नाम छोडेछ, यसलाई चाहिँ के पहल गर्दा हुन्छ, कसरी हामीले त्यतातिर छैनन्। उनीहरू बस गाउँदै हिँड्दैछन्, 1 लाखभन्दा छोडियो, 1 लाखभन्दा 1.5 1 लाख।
हजुर।
सो सबै यो अहिले फेक हो, रियल नम्बर त अहिले कसैलाई थाहा छैन, 2-3 दिन लाग्छ। त्यसको पल्ट म पनि जान्छु अनि गएर के के कहाँ कहाँ के के इस्यु छ त्यो हामीहरू सबै मतलब बुझेर अनि त्यसै हिसाबले आगे हामीहरू मतलब यसको प्रेजेन्टेसनहरू रिप्रेजेन्टेसन।
हजुर, यसमा आज विनय तामाङले एउटा के अरे विज्ञप्ति जारी गरेर अब चाँडै उहाँहरूको एउटा डेलिगेसन आसाम जाने र त्यहाँको ग्राउन्ड रियालिटी बुझ्ने है, बुझेर चाहिँ त्यसको फ्याक्ट फाइन्डिङ गरेर चाहिँ त्यहाँदेखिको अघिको कारवाही या आन्दोलन गर्ने भनेर उहाँले एक हिसाबले चेतावनी दिनुभएको छ विनय तामाङले आजको प्रेस विज्ञप्तिमा।
होइन, म त भन्न चाहन्छु, हेर्नु, उहाँलाई केही आवश्यकता छैन आसाम जाने, किन भन्दा हजुर त उहाँ त दार्जिलिङकै मान्छे, दार्जिलिङकाले एउटाले पनि भोट दिएन उसलाई, उहाँ किन पार्टी गर्नु आसाममा गएर?
हजुर हजुर
दार्जिलिङमै जसको अस्तित्व छैन, दार्जिलिङकै मान्छेले जसले मान्दैन त्यो मान्छे चाहिँ आसाममा गएर चाहिँ कसले चाहिँ मानिदिन्छ?
हजुर हजुर
त्यही भएर मतलब आजसम्म उनीहरूले जे पनि काम गरे टिएमसीसँग मिलेर जातिलाई नोक्सान गर्ने, आफ्नो समाजलाई नोक्सान गर्ने, गोर्खालाई नोक्सान जतिसम्म हुन सक्छ त्यतिसम्म गरे। अनि आज जुन प्रकारले एनआरसी आएको छ, एनआरसीको लागि किन बीजेपीलाई दोष दिँदैछन्? के बीजेपीले भनेर एनआरसी लागू गरेको?
हजुर
एनआरसीको हो केस लिएर जुन सुप्रिम कोर्टमा पुग्ने मान्छे पनि त्यो पनि कुनै बीजेपी पार्टीको होइन।
हजुर
कुनै मान्छेले पिटिसन फाइल गरो, त्यसका मुताबिक सुप्रिम कोर्टले अर्डर दियो एनआरसी गर, सञ्चालन गर भनेर, अनि त्यो सुप्रिम कोर्टको आदेश हिसाबले सुप्रिम कोर्टको गाइडलाइन्समा सबै प्रोसेस भइरहेको छ।
हजुर
ड्युरिङ प्रोसेस पनि होम मिनिस्टरज्यूले, अमित शाहजीले धेरै पटक गोर्खाको विषयमा कुरा राख्नुभयो। 18 पनि जब राजनाथ सिंहजी होम मिनिस्टर हुनुहुन्थ्यो उहाँले पनि एउटा क्ल्यारिफिकेसन नोटिफिकेसन निकाल्नु भएको छ कि जति पनि भन्ने। र मलाई यस्तो लाग्छ कि हाम्रो जनता बुझ्छ राजनाथजीको र अमित शाहजीको जुन प्रकारको वचन प्रकारको क्ल्यारिफिकेसन छ त्यसका सामनेमा हामीहरूका जिटिएका दाजुहरूले, दुइटै दाजुहरूले गरेको त्यसको केही पनि भ्यालु छैन, त्यो मिनिङलेस हो। यिनीहरूले आफ्नो अस्तित्व दार्जिलिङमा खतम भइसक्यो यिनीहरूको।
हजुर।
अब यिनीहरू पार्टी बनाउन आसामतिर कुद्दैछन्। दार्जिलिङमा जतिसम्म मास्नु पर्थ्यो यिनीहरूले मासिसके, अब यिनीहरू आसाम कसरी मास्ने भनेर त्यतातिर लाग्दैछन्। मलाई त्यस्तो लाग्दैछ।
तर यस्तो नि त, माने अर्को कुरो चाहिँ के छ भनेदेखिको ठिक छ, जिटिए अथवा गोजमुमोसित त काहीँ न काहीँ तपाईँहरूको एउटा बैरभाव छ, राजनैतिक एउटा प्रतिद्वन्द्वता छ है।
छैन, मेरो भेदभाव छैन, म कहिले पनि बोल्दिनँ।
तर अर्को
जब यिनीहरूले आफ्नो जातिका लागि समाजका लागि यस्तो उल्टो कुरा सिकाउँछन् नि, पढालेखा मान्छेले आफ्नो समाजका लागि सबै कुरो सिकाउनु कुरो हो, राम्रो कुरो सिकाउने हो।
हजुर हजुर हजुर
जुन प्रकारको यो गलत कुरा सिकाउँछन् त्यसमा म हमेसा अब्जेक्सन गर्छु।
एकदमै।
अरू व्यक्तिगत मेरो केही पनि छैन।
अच्छा, र अर्कोतिर के छ भने भारतीय गोर्खा परिसङ्घले पनि जुन प्रकारको ठिक छ यो पोलिटिकल पार्टी छोडिदिउँ एकछिन अघि, तर भारतीय गोर्खा परिसङ्घ जो चाहिँ नन पोलिटिकल पार्टी माने एनजिओ हो है, र माने भागोपले पनि भारतीय गोर्खा परिसङ्घले पनि ठुलो चिन्ता व्यक्त गरेको छ। मुनिस तामाङहरू उहाँहरूको सङ्गठनले पनि धेरै माने चिन्ता व्यक्त गर्नु भएको छ। त्यस्तो खालको स्टेटमेन्ट माने उहाँले दिनुभएको छ कि जुन प्रकारले 1 लाखभन्दा बढी मानिसहरू हाम्रो छुटियो, यसले गर्दा चाहिँ काहीँ न काहीँ उहाँको आसामको गोर्खाहरूलाई न्याय माने अन्याय भएको माने हुन गइरहेको उहाँहरूकै एउटा एजम्सन छ, उहाँहरूको भनाइ छ। त्यस कारणले गर्दाखेरि अब यसमा त पोलिटिक्स छैन नि त अघि। भारतीय गोर्खा परिसङ्घ त नन पोलिटिकल अर्गनाइजेसन हो, तर नन पोलिटिकल अर्गनाइजेसनले जब भन्दैछ कि गोर्खालाई अनजस्टिस हुँदैछ आसाममा भनेर भन्दाखेरि चाहिँ अब तपाईँ बेइङ अ गोर्खा माने एमपी हुनुहुन्छ है, अब गोर्खाहरूको एउटा अभिभावक तपाईँ हुनुहुन्छ, यो दिशामा चाहिँ तपाईँको चिन्तन भारतीय गोर्खा परिसङ्घको भनाइलाई तपाईँ के भन्नुहुन्छ?
बिल्कुल। हेर्नुहोस्, भारतीय गोर्खा परिसंघको जुन कुरा गर्नुहुँदैछ, म सबैको टचमा छु।
हजुर
उहाँहरूले मतलब यो देशका लागि गोर्खाका लागि राम्रो काम गर्नुहुँदैछ।
हजुर
जुन पार्लियामेन्टमा आज मूर्ति हामीहरूले शहीद मेजर दुर्गा मल्लजीको देख्न पाउँछौँ, उहाँहरूकै यो इनिसिएटिभले भएको हो।
हजुर अवश्य
उहाँहरूको म सबको इज्जत गर्छु।
अवश्य
तर म यति नै भन्न चाहन्छु, उहाँहरूले जुन भन्नुहुँदैछ यो कुरा पनि त्यसै प्रकारले कहीँ न कहीँ सोसियल मिडियामा आएको कुरा हो।
हजुर
अनि म यति नै भन्न चाहन्छु सबैलाई, अहिले कसैले पनि 1 लाख 2 लाख केही पनि भन्नु पर्दैन, किनभने एक्ज्याक्ट काउन्ट कति हो भन्ने त्यो आसामका मान्छेले 3-4 दिनमा डाटा कलेक्ट गरेर ल्याउँछन्।
हजुर
त्यसको पल्टा फेरि हाम्रो सबै मिलेर, किनभने यो भारतीय गोर्खा परिसंघ हुनुहुँदैछ, अरू एनजिओहरू थुप्रै छन्, आसाममा पनि छन्, उनीहरू आफ्नो समाज आफ्नो जातिको लागि राम्रो काम गरेका छन्।
हजुर हजुर हजुर
म उहाँहरूलाई बधाई दिन पनि चाहन्छु र म उहाँहरूको साथमा पनि छु।
हजुर
उहाँहरूलाई जसरी हुन्छ हामीहरूको गोर्खा समाजको मान्छेलाई जसरी पनि हामीहरूले यो एनआरसीमा जति पनि नाम छोडिन्छन्, जति काउन्ट भए पनि त्यसलाई कसरी हामीहरूले दोबारा एनआरसीमा ल्याउने र त्यो ल्याउनका प्रोसेसमा हामीहरूले स्टेट गभर्मेन्टको के मद्दत चाहिन्छ, र केन्द्र सरकारको हामीहरूलाई के मद्दत चाहिन्छ मतलब स्टेटमा पनि सेन्ट्रलमा पनि राखेर आफ्नो समाज र आफ्नो जातिलाई माक्सिन म दिन्न, त्यति नै भन्न म चाहन्छु।
हजुर अन्तिममा यति भनिदिनुहोस्, आसाम तपाईँ कहिले जानुहुन्छ अब?
आसाममा अहिले दार्जिलिङ आउँदैछु 5 तारिक, दार्जिलिङ कालिम्पोङतिर मेरो 5 तारिक त्यहाँ बसेर तब तक त्यहाँ एक्ज्याक्टली डाटाहरू इस्युहरू पनि सबै थाहा पाइन्छन्, त्यसको पल्ट म जान्छु।